नमस्कार साथीहरू, स्वागत छ मेरो नयाँ भिडियोमा। र साथीहरू, फाइनली डिबीको रिजल्ट डेट पब्लिस भइसकेको छ। र साथीहरू, म पहिला पनि चाहिँ यो बनाएको थिएँ यो टपिकमा भिडियो, र साथीहरू आज पनि बनाउन गइरहेको छु, किनकि अब तपाईँहरू चाहिँ अब आफ्नो कन्फर्मेसन नम्बर जुन तपाईँले चाहिँ डिबीको फर्म भर्ने बेलामा तपाईँले चाहिँ जुन नम्बर तपाईँले चाहिँ पाउनुभयो इमेल, तपाईँले चाहिँ त्यो थाहा राख्नुपर्छ। तपाईँले चाहिँ अब भोलि सार्वजनिक हुँदैछ डिबीको रिजल्ट। अब भोलि चाहिँ सार्वजनिक हुँदैछ र कति बजे सार्वजनिक हुन्छ तपाईँले चाहिँ आजको यस भिडियोमा तपाईँले चाहिँ यो कुरा पनि भन्नेछु। साथीहरू, भोलि तपाईँको चाहिँ रिजल्ट पब्लिस हुन्छ। भोलि हो तपाईँको चाहिँ 3 मे। 3 मे तपाईँको चाहिँ अब 9 बजेर 45 मिनटमा तपाईँको चाहिँ डिबीको रिजल्ट पब्लिस हुन्छ। र साथीहरू, त्यति बेला तपाईँ चाहिँ चेक गर्नुहुन्छ भने त्यति बेला तपाईँको चाहिँ चेक नहुन सक्छ, किनकि अब तपाईँको चाहिँ ट्राफिक जाम भएको कारणले, अब ट्राफिक जाम भएको कारणले तपाईँले चाहिँ अब धेरै साथीहरूले चाहिँ त्यही टाइममा तपाईँको चाहिँ चेक गर्छ र त्यो टाइममा तपाईँको चाहिँ चेक नहुन सक्छ। तपाईँले चाहिँ 9 बजेर तपाईँ चाहिँ 50 मिनट पनि तपाईँ चाहिँ राति चेक गर्न सक्नुहुन्छ। 9 बजेर तपाईँ चाहिँ 10 बजेर 11 बजे पनि तपाईँ चाहिँ चेक गर्न सक्नुहुन्छ। त्यतिखेर तपाईँको चाहिँ चेक हुन सक्छ र 9:45 तपाईँको चाहिँ चेक नभए पनि तपाईँले चाहिँ हरेस खानु भएन, तपाईँको चाहिँ डिबीको रिजल्ट पब्लिस हुन्छ त्यति बेला नै हुन्छ र तपाईँले चाहिँ अर्को दिन पनि तपाईँले चाहिँ चेक गर्न सक्नुहुनेछ। र तपाईँहरू चाहिँ अब कन्फर्मेसन नम्बरहरू तपाईँ चाहिँ राख्नुपर्ने हुन्छ र तपाईँले चाहिँ अब चेक गर्न आएन भने म त्यो भिडियो पनि तपाईँहरूको चाहिँ भोलि नै बनाउँदैछु र मेरो यो युट्युब च्यानलमा मेरो चाहिँ सार्वजनिक हुन्छ त्यो भिडियो, कसरी हामीले चाहिँ चेक गर्ने, यदि हाम्रो चाहिँ कन्फर्मेसन नम्बर थाहा छैन, यदि हराइसक्यो भने त्यसलाई चाहिँ कसरी रिकभर गर्ने त्यो पनि म भिडियो बनाउने छु। र तपाईँहरू चाहिँ मेरो युट्युब च्यानलमा नयाँ आउनुभएको छैन भने लाइक गरिदिनु र च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु। आजको लागि यति मात्र। फेरि म नेक्स्ट भिडियो तपाईँहरूले चाहिँ कसरी चेक गर्न सकिन्छ डिबीको रिजल्ट त्यो भिडियो लिएर।